आम्बो आम्बो, तपाईँले यहाँ अगाडि देखिराख्नु भएको छ नि यो ढुङ्गाहरू उठाएर राखेको मूर्तिहरू जस्तो, यो चाहिँ यहाँनिर ओ ओ ओ ओ कस्तो एडभेन्चर भइरहेछ हेर्नु त ल बाटो, यहाँबाट केही उल्टाइदिनु त, कस्तो बवाल हो। आम्मामा गाइस, रुख त अनि डेन्जर छ त यहाँ त। अब के एक राउन्ड घुमेर फर्किन्छ। ओए ओए के हो यहाँ त, कस्तो दामी ठाउँ हो। समुद्रै समुद्र छ है, सानो सानो ढुङ्गाहरू तिमी घुमेको थियो कस्तो हाम्रो आँखा नलागोस् त्यो सेटमा नहोस् है। Hello everyone, good morning, welcome back to my another video. It's me Rakul Bomjan. आज चाहिँ एकदमै स्पेसल भ्लग हुँदैछ। सो गाइज, आज म यहाँको हाम्रो नजिकैको एकदमै डेन्जर होइन, एकदमै डेन्जर अनि एकदमै हुन्छ नि एडभेन्चर जङ्गलमा चाहिँ हाइक गर्न जाँदैछु। मेरो कम्पनीमा सँगै काम गर्ने एकजना कोरियन दाई हुनुहुन्छ, उहाँले भन्नुभएको त्यो बाटोमा त्यो जङ्गलमा चाहिँ त्यस्तो बाटो छ अरे कि एकदमै ढुङ्गा झराइदियो भने पनि कहाँ पुग्छ अरे क्या। अनि खासै कोरियनहरू चाहिँ प्रायः जसो मान्छे जाँदैन अरे त्यो बाटो हाइक गर्नलाई, कोही कोही त्यस्तै एडभेन्चर मन पराउने मान्छे मात्रै जान्छ अरे। सो म जान्छु त्यो ठाउँ एक्सप्लोर गर्छु भनेको, अलि होस पुर्याएर जानु होइन, बाटोहरू त्यस्तो त्यस्तै छ भनेर भन्नुभएको थियो। सो गाइज, मलाई चाहिँ एकदम एडभेन्चर मनपर्छ अनि ठाउँहरू एक्सप्लोर गर्न मनपर्छ है। सो म चाहिँ त्यो ठाउँ जाने निर्णय गरेको छु, हेरौँ कस्तो हुन्छ। अलिक डरलाग्दो घना जङ्गल पनि छ यताउता भन्ने कुराहरू थियो होइन। सो गाइज, अब बिहानको काम चाहिँ मैले सबै भ्याइदिइसकेँ, एक्सर्साइजदेखि लिएर खानासाना पनि खाइसकेँ। अब चाहिँ रेडी सेडी भएर टक्क निस्किनु पर्ने हुन्छ गाइज। सो बाटोमै भेटौँ है त, let's go. So guys, आज चाहिँ म हाइकिङको लागि निस्किसकेको छु। सो एक दिन एकदमै राम्रो छ है, एकदमै मजा आइरहेछ। अनि अगाडिको भ्यू तपाईँले सधैँ देखिराख्नु नै भएको हो, दामी छ है, वाह। अनि अहिले चाहिँ दिउँसोको 11:30 भइसक्यो, 11:30। सो म जाने भनेको अस्ति नै गएको पहाड चाहिँ म त्यहाँ माथि गएको थिएँ भने, त्यहाँ गएको थिएँ भने अब चाहिँ म यता साइडको जान्छु, त्यो पर देखेको त्यहाँ टपमा चाहिँ पुग्नेछु गाइस। सो मेरो डेस्टिनेसन त्यहाँसम्मको रहनेछ। सो बाटोमा के कस्तो हुन्छ एकदम इन्जोय गर्दै जानेछु। अनि कोरियाको जङ्गलहरू कतिको सेफ छ, कतिको सजिलो छ हाइकिङ गर्नलाई, एकदमै सोलो सिङ्गल होइन। सो सबै कुराहरू म तपाईँलाई सेयर गर्नेछु गाइस, आजको जर्नीमा इन्जोय गर्नु होला। म चाहिँ मार्ट आइसकेको छु। अब चाहिँ मैले कफी लिनु छ एउटा, अनि त्यसपछि एउटा चाहिँ चक्लेट लिनु छ, त्यति हो। सो कफी स्टोर कहाँ छ, यहाँ रहेछ अगाडि। सो कफीमा चाहिँ यहाँ छ, कुन चाहिँमा लिउँ भन्ने भयो है। Lemon free latte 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 यो लिनु पर्ला भ्यानिलामा है। सो गाइस, मैले चाहिँ कफी एउटा यो लिएँ, अब एउटा सानो चक्लेट पनि लिनुपर्ने हुन्छ। सो गाइस, चक्लेट चाहिँ कुन लिउँ, यो लिउँ कि यो लिउँ कि यो लिउँ, भनेपछि यो लिनुपर्छ होला अलिकति है। नट्सहरू पनि छ नि त, बदामहरू पनि यताउता मिक्स म्याक्स छ, त्यही भएर यही लिनु पर्ला। सो गाइस, आजको दुइटा सबै गर्नुपर्ने हुन्छ गाइस। यस गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि बाहिरको भ्यू तपाईँले देखिहाल्नुभयो कस्तो दामी देखिन्छ है, आम्बो वाह। यस गाइस, तपाईँले यहाँको भ्यू देख्न सक्नुहुन्छ, आम्बो दामी छ होइन त, कस्तो दामी देखिन्छ। यता पनि त्यस्तै छ है, फुल फुलेर वाह। अनि यहाँ चाहिँ एउटा सानो बस्ती छ, अनि यहाँभन्दा माथि चाहिँ बस्तीहरू छैन। अब यहाँभन्दा माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है पहाडहरू छ। यो फुल फुल्ने समय भएर होला है एकदमै राम्रो भाइब्स आइरहेछ मलाई। अनि आजको दिन पनि एकदमै राम्रो छ, मौसमले पनि साह्रो साथ दिएको छ आज चाहिँ। अनि यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गाहरूमा लेखेको हुन्छ है त, साङछोन माउल अरे, यो गाउँको नाम चाहिँ साङछोन भन्ने रहेछ। अनि यहाँ तपाईँले हल्का हल्का हेर्नु न, थोरै ठाउँमा पनि यसरी खेतीपाती गरेर हुन्छ है, अनेक थोक गरेर। यहाँ फल्दैन नि त खासमा हेर्नु त, साग पनि यस्तो छ, तर पनि यिनीहरूले अनेक उपाय गरेर चाहिँ खेतीपाती गरिरहेको छ। यिनीहरूको यो सानो पुरानो घरहरू चाहिँ यस्तो टाइपको हुन्छ है, हेर्नु त होइन, छ नि यहाँ पनि गरिबीहरू त है। सो त्यही हो, अब चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। वाह, कस्तो दामी शीतल हावा चलिरहेको छ नि, वाह।
धेरै ठुलो त छैन है, ठिक्कको छ, तर पनि कस्तो दामी देखेको छ नि। म यो ठाउँलाई यति नजिकबाट एक्सप्लोर गर्न चाहन्छु, यति धेरै एक्सप्लोर गर्न मन छ मलाई यो ठाउँहरू होइन। सो भ्याएको टाइममा म एक्सप्लोर गरिरहेको हुन्छु, तपाईँहरूलाई पनि देखाइरहेको हुन्छु। बेलुकाको हल्का घाम डुब्न लागेको 5-6 बजेको टाइममा चाहिँ टक्क यहाँ बसेर है, टक्क भ्यूहरू यस्तो दामी इन्जोय गर्दै यो पोखरीमा, वाउ, त्यो चाहिँ मलाई एकदमै बेस्ट जस्तो लाग्यो गाइस है। वाउ, यस्तो अघिको तल मैले देखाएको ताल हो, सानो पानी जम्मा गरेर बनाएको ड्याम हो गाइस है। त्यो क्यामेराले त्यति जस्टिफाई गरेको छैन होला है, त्यति दामी छ क्या यहाँनिर रियलमा चाहिँ गाइस। सो तपाईँ यहीँ हुनुपर्छ क्या यसको मजा लिनको लागि चाहिँ। वा, माथिसम्मै फुल फुलेको छ नि त, अनि यो तपाईँले जति देख्नु भएको छ नि, ओ दामी छैन। यहाँ चाहिँ एउटा ढुङ्गामा चाहिँ खै के लेखेको, यो चाइनिज हो कि जापानिज हो कि कोरियन हो, मैले चाहिँ बुझ्दिनँ यो अक्षर चाहिँ, तर केही होला विशेषता है। सो कस्तो दामी डेकोरेट गरेको छ कि यो लाइटहरू होला सायद है। हेरौँ त, आमामा गुराँस त फुल्दैन हौ यहाँ त, गुराँस हो र भनेको। गाइस कमेन्ट गरौँ त के हो यो, गुराँस हो? ए अरे क्या, गुराँस चाहिँ होइन, यो चाहिँ यहाँको चाइनिज रोज हो है। वाह, रोजहरू चाहिँ यस्तो दामी फुल्छ यहाँनिर। आमा, तर कस्तो गुराँसको फुल जस्तै टाइपले देखेको नि, तर यो चाहिँ रोज हो है, चाइनिज रोज हो। तपाईँले यहाँ अगाडि देखिराख्नु भएको छ नि यो ढुङ्गाहरू उठाएर राखेको मूर्तिहरू जस्तो, यो चाहिँ यहाँनिर पहिला पहिला यहाँ ध्यान तपस्या गरेर बस्ने मान्छेहरूको चाहिँ त्यो मृत्यु भइसकेपछि यहाँ ल्याएर चाहिँ उहाँहरूको त्यो दाह संस्कार गरेको ठाउँ भनेर चाहिँ भन्दो रहेछ। अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गाहरूको बनाएर राखेको रहेछ गाइस। सो अब यहाँ चाहिँ बाटो छ, अब यहाँबाट चाहिँ हामी कता कता जाने भन्ने कुराहरू छ, हेरौँ है त होइन। अब अस्ति चाहिँ मैले त्यो माथिको फ्यकबाङसान, त्यसपछि उइसाङ आम अनि खासप आम भन्ने यो तिनवटा ठाउँ चाहिँ म गइसकेको छु गाइस, यो बाटो हुँदै गइसकेको हो। सो दामी छ त्यो ठाउँ पनि, एकदमै रमाइलो छ। र आज चाहिँ म आन्जङसा भन्ने जाँदैछु, तर धेरै चाहिँ छैन रहेछ, 0.00 किलोमिटर रहेछ गाइस, केही छैन, म इन्जोय गर्नेछु अगाडि गएर। अनि के कस्तो हुन्छ त्यहाँको तपाईँहरूलाई देखाउने पनि छु। सो अब यता कहाँसम्म रहेछ हेर्छु। सो यता नजिकै रहेछ, अब त्यहाँ हेर्दा त धेरै टाढा देखिनँ मैले, अब नजिकै होला सायद, नजिकै छ भने चाहिँ म खासै जान्न होइन, यहाँबाटै फर्किन्छु। अनि त्यसपछि एक राउन्ड घुमेर फर्किन्छु। ओए ओए के हो यहाँ त, आम्बो अनएक्सपेक्टेड गाइज, हेरौँ त ल, गुम्बाहरू छ जस्तो लाग्यो मलाई यहाँनिर चाहिँ। कोरियन 101। सो म यहाँ चढाउँदैछु है त, यहाँनिर राखिदिनु पऱ्यो ल नि टक्क। वाह, कस्तो मजाको लाग्यो मलाई यो भजन चाहिँ क्या, बौद्ध भजन है, कस्तो राम्रो लाग्यो क्या सिरियसली भनेको। तपाईँले यहाँ देख्नु भएको छ यो पातमा गोल्डन कलरको पात छ नि, यसमा चाहिँ के के आफ्नो इच्छाहरू लेखेर राख्दो रहेछ जस्तो लाग्यो कि के होला सायद यो है। हेर्नु त, पुरै यसमा चाहिँ यसरी लेखेर राखेको रहेछ। यो वातावरण पनि मलाई एकदमै मन परिरहेछ, यहाँको हावाहरू पनि एकदम स्वच्छ जस्तो फिल भइरहेछ क्या, त्यो आफूलाई थाहा हुन्छ नि है। जब यो बाटो कहाँ जाने हो के जाने हो मलाई केही पनि थाहा छैन है। म एकदमै एकदमै म चाहिँ यो बाटो यो ठाउँमा चाहिँ एकदमै म अपरिचित मान्छे हो। सो अब मलाई जहाँसम्म लाग्छ यताबाट गयो भने चाहिँ अहिलेको रोडको बाटो आउँछ होला, अब यताबाट चाहिँ जानु पर्ला जङ्गलको बाटो होइन, बाटो त छ त्यही हो। अब जङ्गलको यात्रा हो होइन, अलिकति हेरविचार गरेर त हिँड्नुपर्ने हुन्छ कति कुराहरू होइन, के के हो कसो गर्ने कुराहरू त बुझेर हिँड्नुपर्ने हुन्छ। तर पनि यो जङ्गल चाहिँ मलाई सेफ नै छ जस्तो लाग्छ गाइज होइन। सो त्यही भएर let's go हिँडौँ है। माथि तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गाहरूको चाहिँ अलिकति उचाइ जस्तो देखिन्छ, ढुङ्गै ढुङ्गाले माथि त्यो लेयर माथि उठेको जस्तो भाग देखिन्छ। अब त्यो क्रस गरेर माथि जानुपर्ने होला सायद। अनि यहाँ चाहिँ मैले अहिलेसम्म एकजना पनि मान्छे देखेको छुइनँ यो जङ्गलमा चाहिँ है। अब खै थाहा छैन यो चाहिँ स्क्यारी जङ्गल हो कि के हो होइन। गाइज कमेन्ट गर्नु है कस्तो लागिरहेछ तपाईँलाई, डर लागेको छ कि छैन? अरे क्या अझ उयो छ नि त्यो, हेर्नु त यो प्लास्टिकले छोपेर राखेको चिजहरू छ नि, यो चाहिँ सायद यिनीहरूले काठहरू होइन, यो रुखको काटेको काठहरू मुढाहरू चाहिँ यिनीहरूले चाहिँ यो तलतिर बगेर जान्छ भनेर चाहिँ यसरी अड्याएर राखेको हुनसक्छ। यो बाटो चाहिँ त्यस्तै नर्मल मान्छेहरू चाहिँ हाइक गर्न सक्दैन। खोइ म केही देखिँदिनँ यार, न मान्छेको पाइला देख्छु न के देख्छु। ढुङ्गा गुल्टाइदिउँ न। ओ ओ ओ ओ गयो गयो गयो। तलतिर मान्छे हग्दैछ भने चाहिँ फेरि टाउकोमा ट्याङ्ग लागेर आमामा। देख्नुभयो, एउटा ढुङ्गा गुल्ट्यो भने कहाँ पुग्छ मान्छे, यहाँबाट गुल्ट्यो भने त उयो भेट्दैन। कसरी चढ्ने होला बे बाबा हो, चिप्लो न चिप्लो छ त। साँच्चीकै नै चार पाउै टेक्नुपर्ने बेला भएछ। आम्मामामामा गाइस हेरौँ है, आम्मामामा बाटो त डेन्जरै छ त। तर यो बाटोभरि जुन यो फुलहरू छ नि, कस्तो मजाले सजाएर रोपेको जस्तो नि, बाटैभरि फुलै फुल। वाह, तपाईँहरूको लागि यो फुल, यहाँबाट देखेको वरिपरिको दृश्यहरू अनि यहाँको एकदमै चिसो हावा तपाईँहरूको लागि समर्पित छ गाइस। यस, र मलाई प्रकृतिले यति धेरै स्वागत गरिदिनु भएको छ कि बाटोभरि फुलै फुल। वाह, यो हो नि त हेभेन भनेको, रियल हेभेन गाइस, यो हो नि त स्वर्ग। यो अहिले म जाँदै गरेको पहाडको हाइट भनेको समुद्र सतहदेखि 400 मिटरको हाइटमा मात्र छ गाइस। किनभने कोरियामा चाहिँ 2000 मिटरभन्दा तलको मात्र पहाडहरू छ क्या यस्तो। हाम्रोमा पो संसारकै सबैभन्दा अग्लो पहाड छ त होइन, हिमाल सगरमाथा। कति खुसी लाग्छ, कति गर्व लाग्छ क्या भन्नलाई पनि, मेरो देशमा यो छ, यस्तो छ भनेर भन्दाखेरि है। हेर्नु त, वाह कस्तो बवाल हौ। आमामा, जङ्गलैभरि यस्तो यो पिङ्क कलरको फुलले कस्तो दामी देखेको के। ओ my God, shit man, यत्रो तलबाट यति माथि आउँदाको वर्थ it. वाह। सो गाइस अहिले चाहिँ म अझै आधी घन्टा माथि हिँडेपछि चाहिँ यस्तो अलिकति खुल्ला ठाउँ आइपुगेँ। र यो चाहिँ मलाई कहाँको जस्तो लाग्यो भने ठ्याक्क लाएर हामी यो शिवपुरी हाइक गर्दाखेरि अलिकति माथि गइसकेपछि यो नाइक गुम्बा साइड जाने ठाउँमा चाहिँ यस्तै ठाउँ छ कि एउटा। गाइस रुख त अनि डेन्जर छ त यहाँ त। अब आमामामा, राति एक्लै आयो भने त यहाँ त डरले त मर्ने रहेछ त यार। के हो गाइस, म त यहाँ कोरियाको जङ्गलमा एक्लै होइन हन्टेड एरियामा हन्टर गर्न आएको जस्तो फिल भइरहेको। आम्बो, ओए ओए, ठेस पो लाग्छ त यार। ल गाइस अब चाहिँ कफी ब्रेक, कफी चक्लेट लियौँ अनि त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ। अब धेरै ठुलो चलिरहेछ, मैले बोलेको कतिको आइरहेछ आवाज है, सो इन्जोय गर्नु होला। चियर्स गाइस, लिउँ है त। यस गाइस, कफी पनि पियो, चक्लेट पनि खायो होइन, एकछिन डान्स पनि गर्यो, एकदम रिफ्रेस फिल भयो। अब फेरि नयाँ एनर्जी आएको छ। सो अब म फेरि पहिला गएको थियो, अघि नै मैले देखाएको पहाड माथिको टप छ, त्यहाँ जान्छु अनि त्यहाँबाट फेरि झर्नेछु। सो यहाँको भ्यू यस्तै छ गाइस, एकदमै रमाइलो फिल भइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ है, म एकदमै इन्जोय गरिरहेको छु। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो दुईवटा ढुङ्गाको चाहिँ है, ढुङ्गाहरू थुपारेर यस्तो बनाएको छ माथि। यो चाहिँ सायद केहीको होला, केहीको लागि केहीको आस्थाले बनाएको हुनुपर्छ है। सानो सानो ढुङ्गाहरू यस्तो यस्तो राख्दै बनाएको होला जस्तो लाग्छ मलाई यो है। बनाएको त होला नि होइन यो, आम्मा यत्तिकै त भएको होइन होला। कस्तो दामी के यो, कस्तो दामीले मजाले सजाएर राखेको कि यो बनाएको है। अब मलाई अलमोस्ट 10 मिनटदेखि 20 मिनट जति लाग्छ मलाई माथि पुग्नको लागि। यहाँबाटको मेरो जर्नी हेर्नु न, आम्मा कस्तो छ कि यो उकालो हेर्नु त, लड्ला भन्ने टेन्सन भएन त। यहाँबाट यसरी त्यो पुरै त्यो सर्किट हानेर आएको, त्यो माथिको त्यो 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 भन्दै यता आएको हो। ल हेर्नु त्यहाँ माथि तपाईँहरूले देख्नु भएको छ कि छैन, मुन लागिरहेको छ, जुन छ यता यता घाम। क्या एकै ठाउँमा देखिरह्यो वारिवारि। वाह आम्बो कस्तो घारी जस्तोमा आइपुग्यो म त। वाह हो नि, यो त बाँसै हो नि। वाह अब हेरौँ त्यहाँ कस्तो ठाडो उकालो छ। Let's go. तर कुद्नु हुँदैन है, खुट्टा तल छिर्यो भने त जान्छ। आम्बो ओ आम्बो, यो चाहिँ पुरै बाँसघारी रहेछ गाइस यहाँनिर चाहिँ। वाह, अति दामी। यस आम्बो। त यहाँबाट देखेको अगाडिको चाहिँ सबै कम्पनी एरियाहरू हो होइन। उयो तलको चाहिँ त्यो डब्बा डब्बा जस्तो देखेको चाहिँ ग्यास कम्पनी हो, अनि यता चाहिँ सिप बनाउने कम्पनीहरू हो धेरै है। सो गाइस अब म चाहिँ यहीँ बस्छु एकछिन रिल्याक्स गरेर, अनि फ्रुट्सहरू ल्याएको छु, पानीहरू पिउँछु एकछिन रिल्याक्स गरेर। सो एकदम राम्रो ठाउँ रहेछ है बस्नको लागि, यो छहारी पनि दामी छ। अब त पुगिहालेँ म, यही माथिको डाँडा त हो होइन। सो यो भ्यूहरू हेर्दै अनि त्यसपछि टक्क लाएर हल्का पानी अनि फ्रुट्सहरू ल्याएको छु, त्यो खाँदै इन्जोय गर्नेछु। तपाईँहरू पनि इन्जोय गर्नु होला है त। यस गाइस, म चाहिँ अब यहीँ बसेर टक्क लाएर चाहिँ यो अगाडिको भ्यूहरू हेर्दै टक्क खाजा खाने हल्का होइन। अनि त्यो कफी र चक्लेट खाएको, अब फेरि अलिकति फ्रुट्सहरू ल्याएको छु, टक्क बनाएर खाउँ भन्ने प्लान गरेको छु गाइस होइन। सो इन्जोय गरौँ है त। मेरो ब्याग चाहिँ यस्तो छ, यो चाहिँ लुङतार हो, मैले नेपालबाटै ल्याएको होइन। अनि म चाहिँ नेपालमा हाइकिङ ट्रेकिङहरू धेरै गरिरहन्थेँ, अनि त्यही भएर मलाई चाहिँ यो ब्यागमा राखेर हिँड्न एकदमै आफूलाई चाहिँ पोजिटिभ फिलिङ्स आउँछ, भाइब्स आउँछ। सुरुमा चाहिँ पानी अलिकति पिउँ, चियर्स। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्याउ छ, गाजर छ है, अनि त्यसपछि गएर कुकिज बिस्कुट भयो, यहाँ माथि अन्डा भइगयो होइन। त्यसपछि यति दामी भ्यू छ अगाडि होइन, अनि यस्तो मजाको चिसो हावा है, त्यसमाथि ठिक्कको घाम लागेको, इन्भाइरोमेन्ट पनि त्यस्तै, आजको मौसम पनि साह्रो साथ दिएको होइन। अनि यत्रो ट्रेल, यो यत्रो ठाउँ थाहा नभएको बाटो एक्सप्लोर गरेर हिँड्दै आउँदाखेरिको मजा है, त्यो बिचबिचमा कहाँ पुग्छ होला के हुन्छ होला भन्ने डर कहिले थाहा थिएन नि त जङ्गलमा, कोरियाको जङ्गलमा के कस्तो हुन्छ भन्ने कुराहरू है। तर गाइस एकदमै रमाइलो भयो, वर्थ it भयो। अनि बाटोमा मान्छेहरू पनि खासै हिँड्दैन क्या यिनीहरू, यो यस्तो अलिकति एडभेन्चर टाइपको बाटोहरूमा यिनीहरू खासै हिँड्दैन रहेछ। यहाँको मान्छेहरू चाहिँ अलिक सजिलो सजिलो बाटोहरूमा चाहिँ हिँड्दो रहेछ। स्याउबाट सुरु गरौँ गाइस। यस, यो तपाईँहरूको लागि चियर्स। ओके, अनि यो भ्यूहरूको लागि एउटा चियर्स। वाह वाह। हाइकमा जाँदाखेरि अथवा ट्रेकिङमा जाँदाखेरि होइन, त्यो हेभी खानेकुराहरू बोक्नुभन्दा नि यस्तै खालको फ्रुट्सहरू होइन, अलिकति आफूलाई एनर्जी दिने कुराहरू बोकेर जानुभयो भने अनि त्यो खाँदा पनि हल्का हुन्छ र हिँड्दा पनि आफूलाई एनर्जी फिल हुन्छ। त्यही भएर हेभी कुराहरू चाहिँ नलानु होला, सकभर यस्तै कुराहरू लग्नुभयो भने चाहिँ हाइकिङ गर्दाखेरि तपाईँको शरीरलाई पनि फाइदा पुग्छ, राम्रो पनि हुन्छ होइन। अनि कतिजना साथीहरू चाहिँ कोरिया आएर पनि हुन्छ नि ठाउँहरू एक्सप्लोर गर्नुहुन्न, घुम्नुहुन्न, जस्ट काम गर्नुहुन्छ नि बिदाको दिनमा त्यत्तिकै अब समय नै मिल्दैन, बल्ल बल्ल बिदा भएको रुममै बस्छु, रेस्ट गर्छु, सुत्छु, खान्छु भन्ने माइन्डसेट बोक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने तपाईँहरूलाई, हो नि त्यो त खाने बस्ने त जिन्दगी छँदैछ नि, बितिजान्छ नि होइन र। तर त्यो ठाउँबाट बाहिर निस्किनुहोस्, ठाउँहरूलाई एक्सप्लोर गर्नुहोस्, घुम्नुहोस् होइन, आफूले चाहेको जिन्दगी जिउनुहोस् न होइन। यहाँ आएर काम गर्ने कामदार मात्र भएर जिन्दगी जिउने होइन कि लाइफ पनि जिउनु पऱ्यो क्या, तपाईँको जर्नीमा इन्जोय पनि गर्दै जानु पऱ्यो क्या होइन। म चाहिँ त्यो भन्न चाहन्छु गाइस। सो त्यही हो। अनि जति पनि साथीहरू नेपालमा होइन कोरियाको लागि पेस भाषाबाट पढेर चाहिँ तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग तयारी गर्नुहोस्, पोजिटिभ भाइब्स राखेर तयारी गर्नुहोस्, अभियसली तपाईँ सक्सेस हुनुहुनेछ। कसैको कुरा नसुन्नु तपाईँहरूले, यो साथीले त्यस्तो भन्यो अथवा यो मान्छेले त्यस्तो भन्यो भन्ने कुरा मनमा नराख्नु। आफ्नो सपना के हो त्यसलाई अगाडि राख्नु होइन, अनि त्यसमा मिहिनेत गर्दै अगाडि जानु, अवश्य सक्सेस हुन्छ गाइस। खाजाहरू पनि खाएँ होइन, यहाँबाट देख्ने भ्यूहरू इन्जोय गर्दै मजाले इन्जोय पनि गरेँ। अब चाहिँ म यो माथिको टप हुँदै फर्किनु पर्ने हुन्छ गाइस। अहिले चाहिँ म यहाँ टपमा आइसकेको छु। यो चाहिँ फ्यकफाल सान भन्छ है, यहाँको सबैभन्दा टप पहाड हो। यहाँबाट देख्ने 360 भ्यू चाहिँ यसो देखिन्छ। वाह, धेरै नयाँ कुराहरू एक्सपिरियन्स गर्न मौकै पाएँ। वाह, यिनीहरूको चाहिँ यो पहाडको टप टप ठाउँमा चाहिँ यस्तै खालको यो ढुङ्गाहरू मात्र राखेको हुन्छ गाइस।
आजको यात्राले मलाई सिकाएको एउटा अर्को पाठ, जिन्दगी पनि एउटा यात्रा हो। यो यात्रामा जस्तै कति कठिन पलहरू आउनेछन्, त्यो पलहरूमा आफ्ना पाइलाहरू नडगमगाई आफूमा विश्वास राखेर निरन्तर अगाडि बढ्दै जाँदा एक दिन यस्तो सफलताको उचाइमा पुगिन्छ नि, जहाँबाट जता हेरे पनि आफ्नो खुसीको संसार मात्र देखिन्छ।
एकदमै रमाइलो भयो आजको, नसोचेको कुराहरू एक्सपिरियन्स गर्न पायो, ठाउँहरू एकदमै रमाइलो लाग्यो। तपाईँहरूले पनि होल जर्नी मेरो इन्जोय गर्नुभयो होला। सो म चाहिँ भ्लग यहाँ इन्ड गर्दैछु किनभने मेरो चाहिँ ब्याट्री सकिसकेको छ होइन, धेरै युज गरेँ, चलाएको चलाएको भयो अनि फुल चार्ज पनि थिएन फोन है, त्यही भएर चाहिँ ब्याट्री सकिसकेको छ गाइस, 2% मात्र बाँकी छ। त्यही भएर चाहिँ मैले भ्लग इन्ड गरेँ यहीँनिर। अनि नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि नयाँ ठाउँ नयाँ जर्नी भेट भइहाल्ने नै छ गाइस होइन। सो म एकदमै रिफ्रेस फिल गरेको छु आज चाहिँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, आफ्नो ख्याल गर्नु होला भन्दै हामी अर्को भिडियोमा फेरि भेटिन्छौँ गाइस। अबसम्मलाई म बिदा हुन्छु, बाई बाई।